चाहिँ हामी विगतका लोकसेवा आयोग तथा सङ्घीय लोकसेवा आयोगले सोधेका प्रश्नहरूको विषयवस्तुमा छलफल गर्दैछौँ। कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। अनि पछि हामी यो च्यानलबाट प्रत्येक 70 देखि लगेर 80 सम्मका, हाल 81 सालसम्मका नायब सुब्बा सम्बन्धित प्रश्नोत्तरहरू राख्नेछौँ। ल, आजको टपिक सुरु गरौँ। आजको प्रश्न नम्बर 1 मा रहेको छ। आजको प्रश्न नम्बर 1 मा रहेको छ। आजको प्रश्न नम्बर 1 मा रहेको छ the rising नेपालका प्रथम सम्पादक को हुन् भन्ने रहेको छ, जसको आन्सर रहेको छ वरुण शमशेर, आन्सर ए रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा तलका मध्ये कुन कथन मिल्दैन भन्ने रहेको छ, जसमा एमा रहेको छ नेपालका प्रथम शासन गर्ने नेपाली गोपालवंशी हुन् भनेको छ, जसको आन्सर यो चाहिँ राइट रहेको छ। त्यसै गरी बीमा रहेको छ नुवाकोट दरबारलाई नेल्छे दरबार भनिन्छ, यो चाहिँ गलत हो जस्तो लागिरहेछ है। त्यसै गरी सीमा हेरौँ, सी योगनरेन्द्र मल्लको मृत्यु 31 रानीहरू सती गएका थिए भनेर, जसको आन्सर चाहिँ राइट छ। त्यसै गरी डीमा भनेको चाहिँ नेपाल सरकार र नेकपा माओवादी बीच विक्रम सम्वत 2063 8 महिना 5 गते विश्व शान्ति सम्झौता भएको थियो भनेको छ। यसले गर्दा सही आन्सर यसको चाहिँ बी हो, नुवाकोट दरबारलाई नोल्छे दरबार भनिँदैन है। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ महादेवका तीन नेत्र भन्नाले कुनलाई जनाउँछ भनेर रहेको छ, जसको आन्सर रहेको छ एमा रहेको छ अग्नि, सूर्य र चन्द्र, बीमा रहेको छ अग्नि, सूर्य र तारा, तारा भनिँदैन, यो चाहिँ गलत हो। त्यसै गरी सी भनेको चाहिँ अग्नि, चन्द्र, गङ्गा, गङ्गा पनि भनिँदैन, अग्नि चन्द्र ठिक छ, यो पनि गलत हो। डी भनेको सूर्य, चन्द्र र गङ्गा, यहाँ पनि गङ्गा आएको छ, यो पनि गलत हो। त्यसै गरी यसको सही आन्सर भनेको ए हो है। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिकको रोक लगाइएको छ भनेको छ। यसमा चाहिँ खासमा 40 माइक्रोन भन्नुपर्ने हो, तर अब यसको सबभन्दा म्याक्सिमम भनेको 20 भएको कारणले यसको आन्सर अप्सन सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 5 मा रुखको पात हल्लिँदा कति डेसिबलको ध्वनि उत्पन्न हुन्छ भनेर रहेको छ, जसको आन्सर रहेको छ डी 10 डेसिबल। त्यसै गरी प्रश्न नम्बर 6 मा रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर छ, जसको आन्सर रहेको छ एरिबोरिकल्चर भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा भिटामिन सी को कमीले लाग्ने रोग कुन हो भनेको छ, जसको आन्सर रहेको छ सी स्कर्बी हो। गालगाडा चाहिँ आयोडिनको कमीले गर्दा लाग्छ, रिक्टेस चाहिँ डीको कमीले गर्दा लाग्छ, निमोनिया चाहिँ उसको कारणले गर्दा लाग्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ इन्सुलिन कुन रोगको बिरामीले प्रयोग गर्दछ भनेर रहेको छ, जसको आन्सर रहेको छ मधुमेह, डायबिटिजले गर्दा इन्सुलिन औषधि चाहिँ इन्सुलिन चाहिँ प्रयोग गर्दछ बिरामीहरूले। त्यसपछि प्रश्न नम्बर 9 मा रहेको छ तराई प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ भनेको यो त सजिलो रहेको छ। प्रश्न नम्बर 9 को आन्सर रहेको छ बी। त्यसै गरी 10 मा रहेको छ इस्लाम धर्मको ग्रन्थ कुन हो भनेर रहेको छ, जसको आन्सर रहेको छ सी कुरान। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ राजी जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो भनेर रहेको छ, जसको आन्सर रहेको छ बी दाङ हो। त्यसै गरी प्रश्न नम्बर 12 मा नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष 2068-69 को मौद्रिक नीति कहिले जारी गरेको हो भनिरहेको छ, जसको आन्सर रहेको छ बी विक्रम सम्वत 2068 साल श्रावण 5 गते। त्यसै गरी नेपाल प्रश्न नम्बर 13 मा रहेको छ नेपालमा उखु खेती तराई पहाड र डडटमा गरिन्छ भनेको छ, जसको आन्सर रहेको छ डी टाढाहरूमा पनि गरिन्छ। हिमाली क्षेत्रमा गर्न मिल्दैन, भित्री तराईमा पनि त्यति साह्रो राम्रो हुँदैन, बलौटे माटोमा मात्रै हुँदैन कि टाढाहरूमा पनि हुन्छ। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ काग सम्मेलनसँग तलको सम्बन्धित कुन छ भनेको छ, जसको आन्सर रहेको छ बी गौतम सापकोटा चाहिँ काग सम्मेलनसँग सम्बन्धित छन्। त्यसै गरी प्रश्न नम्बर 15 को आन्सर क्वेसन रहेको छ, कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ भन्ने रहेको छ। यो त एकदम सजिलो आन्सर बी, शुक्रलाई के भनिन्छ? पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ। त्यसै गरी 16मा रहेको छ, रुसको सन् 2000 अथवा 1900, सरी यहीँ हजार भएको छ, 10 भएको छ, 1917 को अक्टोबर क्रान्ति कुन पार्टी र नेताको नेतृत्वले भएको थियो भनिरहेको छ, जसको आन्सर रहेको छ सी रहेको छ, बोल्सेविक भन्ने पार्टीले होइन, लेनिनले भन्ने पार्टी, लेनिन व्यक्तिले चाहिँ उसको क्रान्ति नेतृत्व गरेका थिए। त्यसै गरी 17 नम्बर कुन पूजा यम पञ्चकभित्र पर्दैन भन्ने रहेको छ, जसको आन्सर रहेको छ सिद्धिविनायक होइन। काग पूजा पर्छ, गोवर्धन पूजा पर्छ, कुकुर पूजा पनि पर्छ, तर सिद्धिविनायक पर्दैन। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, चार विनायक मध्ये कुन पर्दैन भनेको छ। सूर्य विनायक पनि थाहा छ, चन्द्र विनायक पनि थाहा छ, जल विनायक पनि हो, तर सिद्धिविनायक चाहिँ होइन। त्यसै गरी नेक्स्ट रहेको छ 19मा रहेको छ, अमेरिकाले औपचारिक रूपमा इराक युद्ध अन्त्य घोषणा कहिलेदेखि गरिएको हो भन्ने रहेको छ, जसको आन्सर रहेको छ सन् 2011 डिसेम्बर 15मा चाहिँ उसले चाहिँ अमेरिकाले इराक विरुद्ध चाहिँ युद्ध भएको अन्त्य घोषणा गरिएको हो। त्यसै गरी 20मा रहेको छ, जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो भन्ने छ, जसको आन्सर रहेको छ रियो सम्मेलनमा गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 21मा रहेको छ, विक्रम सम्वत 2068 को प्रथम जनगणना कुन संस्थाबाट भएको हो भनेर रहेको छ, जसको आन्सर रहेको छ सेन्सर गौसबर भनिरहेको छ। त्यसै गरी प्रश्न नम्बर 22मा रहेको छ, अति कम विकसित मुलुकहरू लिस्ट डेभलपमेन्ट कन्ट्रिजको चौथो सम्मेलन कहाँ भएको थियो भनेर रहेको छ, जसको आन्सर रहेको छ इस्तानबुल भनेको रहेको छ, इस्तानबुल। त्यसै गरी प्रश्न नम्बर 23मा रहेको छ, सन् 2011मा एसियन को शिखर सम्मेलन कुन देशमा भएको थियो भन्ने रहेको छ, जसको आन्सर रहेको छ इन्डोनेसिया, टापुहरूको देश भनेर पनि चिन्छ। त्यसै गरी प्रश्न नम्बर 24मा रहेको छ, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ रहेको छ भनेर रहेको छ, जसको आन्सर रहेको छ हाम्रो भक्तपुर है, 24को सरी पोखरा रहेको छ। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ रहेको छ? पोखरामा रहेको छ। त्यसै गरी 25मा नासु भूपग्रह कहिले र कहाँ खसेको हो भन्दा खस्दा चाहिँ कहाँ खसेको? प्रशान्तमा खसेको हो भन्ने थाहा छ पनि हुन्छ, तर अब डेटै थाहा छ भने धेरै राम्रो हुन्छ। अब हिन्दूमा होइन, आन्ध्रामा होइन, ध्रुवीय पनि होइन, प्रशान्त महासागर खसेको कहिले हो भन्दाखेरि सन् 2011 सेप्टेम्बर 24मा खसेको हो। त्यसै गरी 26मा संयुक्त राष्ट्रसङ्घको सदस्य त्याग गर्ने पहिलो राष्ट्र कुन हो भन्नु यो एकदम सजिलो आन्सर, यसको चाहिँ इन्डोनेसिया नै हो, टापुहरूको देश भनेर पनि चिनिन्छ। एवं दाहिने माथि एउटा अर्को क्वेसन पनि आएको थियो। त्यसै गरी 27मा रहेको छ, जोडा मिलाउने सम्बन्धी रहेको छ, टाइप 2 क्वेसन जिकेमा। स्वयम्भू बिहार कहाँ छ होइन, अरू बिहार नथाहा भए पनि स्वयम्भू बिहार कहाँ छ भन्ने कुरा थाहा छ हामीलाई, 4मा नेपालमा पर्नुपर्छ। अब भनेपछि ए को चाहिँ 4 हुनुपर्ने चाहिँ आन्सर हो होइन। अब ए को 4 कुनमा दिएको छ? हो सीमा मात्र दिएको छ, हाम्रो आन्सर नै के हो? सी हो। अब अरू पनि हेर्दाखेरि चाहिँ हेर्ने हो भने चाहिँ अब हेर्नुहोस् है, तक्षशिला बिहार कहाँ छ? यो तक्षशिला बिहार भनेको चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ बीको हाम्रो पाकिस्तानमा पर्छ। तुच्छ खालका मान्छेहरू कहाँ पर्छन्? अमित पाकिस्तानमा हुन्छन्। त्यसपछि अब हाम्रो सी विक्रमशिला बिहार भनेको अब इन्डिया पनि हिन्दूहरूको हो, त्यही भएर विक्रम राजा यस्ता यस्ता नाम लागेका कहाँतिर हुन्छन्? भारतमा हुन्छन्, त्यही भएर सीको 2 हो। अनि ताम्राशिला भनेको चाहिँ कहाँ हुन्छ? श्रीलङ्का। त्यसरी मिलाउने। त्यसै गरी 28 नम्बरमा रहेको छ हाम्रो जोडा मिलाउनुसँग सम्बन्धित रहेको छ। 28 नम्बरको आन्सर रहेको छ हाम्रो जस्तै अब युरोपको कहाँ हुन्छ? युराल पर्वत सिधै आइहाल्छ। ए को 4 कहाँ छ? ए को 4 यहाँ छ होइन। त्यसपछि अब लास्टबाट जाऊँ, सजिलोबाट जाऊँ। दक्षिण अमेरिकाको एन्डिज पर्वत कहाँ छ? एन्डिज पर्वतमा छ किन दक्षिण अमेरिकाको सबैभन्दा ठुलो पर्वत भनेर चिनिन्छ। अब ए डीको 2 कहाँ छ? डीको 2 यहाँ पनि छ, डीको 2 यहाँ पनि छ, भनेपछि ए पनि हुनसक्छ, डी पनि हुनसक्छ। अब सेकेन्डमा जाऊँ, उत्तर अमेरिकामा कुन पर्छ? रक्की पर्वत पर्छ। रक्की पर्वत पर्छ भन्दाखेरि सीको 1 हुने भयो। अब सीको 1 कुनमा छ? यसमा सीको 4 छ, यसको सीको 1 भन्दा चाहिँ आन्सर हो डी हो। तर यहाँनिर अलि चाहिँ मिस्टेक भएको छ होइन, यहाँ ऊ लेख्दाखेरि चाहिँ मिस्टेक भएको छ। युरोपको चाहिँ 4 हुनुपर्ने, यता 4 हुनुपर्ने हो, टाइपिङ मिस्टेक भएर जस्तो भएको। अनि अफ्रिकाको चाहिँ किलिमन्जारो हुन्छ है। त्यसै गरी प्रश्न नम्बर 29 रहेको छ, तलका मध्ये कुन मरुभूमि क्षेत्रफलको आधारमा ठुलो छ भन्दाखेरिको छ, जसको आन्सर रहेको छ अरेबियन त्यसै गरी प्रश्न नम्बर 30 मा जाँदाखेरि चाहिँ निम्न लिखित मध्ये कुन ठिक हुन् भनेको छ, जसको आन्सर अब प्रश्न 1 मा रहेको छ जगदीशपुर ताल कपिलवस्तुमा पर्दछ भनेको छ, जुन चाहिँ सही रहेको छ। त्यसै गरी 2 मा चाहिँ रहेको छ नेपालको सबैभन्दा सानो निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज हो भनेको छ, जसको चाहिँ यो चाहिँ गलत रहेको छ। नेपालको सबैभन्दा सानो निकुञ्ज चाहिँ पर्सा हो। त्यसै गरी 3 मा रहेको छ नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो, जुन चाहिँ राइट रहेको छ। त्यही भएर 1 र 3 चाहिँ हाम्रो राइट हो, त्यही भएर यसको अप्सन ए चाहिँ हाम्रो राइट हो। त्यसै गरी अब आइक्यूतिर जाऊँ। आइक्यूमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै भनेको छ 31 नम्बर क्वेसनमा भनेको चाहिँ माकुराको जालो को जोडी भए चाहिँ तलका मध्ये कुन जोडी एकअर्कासँग सम्बन्धित छन् भनेको छ। माकुरा भन्ने केमा हुन्छ? जालोमा हिँडिरहेको छ कि नै? जालोमा हिँड्छ। माकुरा जालोमा हिँड्ने हो भन्नाले माकुराको लागि जालो चाहिँ के हो? बाटो हो। भनेपछि भाले पोथीमा हिँड्ने हो? होइन। त्यसपछि मसी कलममा हिँड्ने हो? होइन, उल्टो हुन्छ, कलम चाहिँ मसीमा हिँड्छ। त्यसपछि शिक्षक विद्यार्थीमा हिँड्ने हो? होइन, विद्यार्थी चाहिँ शिक्षकमा हिँड्छ। अनि कवि कवितामा हिँड्छ भने कवि चाहिँ हो कवितामा हिँड्छ, किनकि कविता भनेको चाहिँ गीत हो, कविता गाउँछ, गाउँदै गर्छ। त्यही भएर अप्सन डी चाहिँ यसको राइट आन्सर हो। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ। प्रश्न नम्बर 32 मा रहेको छ हाम्रो, प्रश्न नम्बर 32 मा रहेको छ हाम्रो अल्फाबेटिकल सम्बन्धी रहेको छ। अब जुनमा चाहिँ हामीले म्याथमेटिकली गर्नुपर्ने हुन्छ। त्यसको लागि के छ भन्दाखेरिमा चाहिँ हाम्रो अब हेर्नुहोस् 1 2 यिनीहरूलाई गन्नुपर्छ टोटल्ली। यहाँ हेर्नु 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 7 8 9 10 11 12 13 14 15। अब 15लाई चाहिँ हामीहरूले डिभाइड गर्यो भने चाहिँ हामीले होइन, अब 3 3 मा डिभाइड गर्यो भने पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा एबिसिडी यहाँ यसमा एउटा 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 डिभाइड हुन्छ होइन, सरी डिभाइड हुन्छ होइन। त्यसपछि चाहिँ अब यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरिमा चाहिँ डिभाइड गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ एउटा एउटा यता धड्को तान्नु पर्यो, सरी है। अब के हुन्छ भन्दाखेरिमा चाहिँ अब 15वटा छन्, अब 3 3 को हिसाबले विभाजित गर्यो भने एबिसी, अब एउटा यहाँनिर आउँछ, अब एउटा एउटा यहाँनिर आउँछ होइन, यहाँनिर ठ्याक्क एउटा एउटा यहाँनिर बस्नुपर्छ। अनि पछि फेरि ए दुई सी, अब एमा ठ्याक्क यहाँनिर पोइन्ट एउटा आउँछ, त्यसपछि ए बी ए फेरि यहाँनिर ठ्याक्क एउटा पोइन्ट आउँछ, त्यसपछि ए ए ए तिनवटा एउटा पोइन्ट आउँछ, त्यसपछि यता एसी ए भने चाहिँ ठ्याक्क एउटा पोइन्ट आउँछ। अब ठ्याक्क यसरी हेर्दाखेरि अब सीको अब अगाडि के छ यो हेर्ने होइन, सीको अगाडि कहीँ के छ? छैन, यसरी मिल्दा छ? छैन। त्यही भएर के गर्ने भन्दाखेरिमा चाहिँ हामीहरूले चाहिँ 32मा हाम्रो यो कसरी गएको छ भन्दाखेरि एबिसी हेर्नु न, यहाँ अगाडि एबिसी फेरि ए होइन, त्यसपछि सिए सिएबी यसरी गएको छ होइन। यसलाई गर्दाखेरि यसको आन्सर चाहिँ सही राइट हुन्छ हाम्रो ए हुन्छ, ए चाहिँ हाम्रो यसको आन्सर चाहिँ राइट हुन्छ। त्यसै गरी अब नेक्स्ट क्वेसन रहेको छ हाम्रो 33 नम्बर रहेको छ। यसमा के छ भन्दाखेरिमा चाहिँ यदि PQRS 4 क्रमिक क्यालेन्डर वर्षहरू हुन् भने वर्षहरू हुन् भने कुन वर्ष अधिक वर्ष हो भनिरहेको छ। यसको कथनमा के हुन्छ भनेको छ भन्दा कथन पी र क्यूमा भएका दिनहरूको सङ्ख्या समान छैन भनिरहेको छ। अनि कथन आईआईमा रहेको छ पी र एसमा भएका दिनहरूको सङ्ख्या पी र एसमा भएका दिनहरूको सङ्ख्या समान छन् भनेको छ। हो, यसमा यो चाहिँ राइट हुन्छ, यो चाहिँ गलत हुन्छ होइन। त्यही भएर यसको आन्सर कुन छ भन्दा कथन आई एक्लै पर्याप्त छ होइन, तर कथन आईआई एक्लै पर्याप्त छैन हो, यही नै आन्सर हुन्छ, अरू हेर्दै पर्दैन।
यो चाहिँ आन्सर हुन्छ है। त्यसै गरी प्रश्न नम्बर 34 मा हेर्दाखेरिमा चाहिँ साइकल दौडमा सबिना आठौँ भइन् रे, उनी अन्तिममा सहभागीदेखि गन्दा सातौँमा पर्छिन् भने दौडमा कति सहभागी भएका थिएनन्? अब यसलाई सिधै फर्मुला लगाउने हो, L plus left plus right minus 1 बराबर टोटलवाला फर्मुला हुन्छ नि, सेम त्यहीबाट फर्मुला लगाउने हो। अब गर्दाखेरि अन्तिमबाट कति रे सातौँ भइन् रे। अब भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि 7 प्लस 7 प्लस 7 प्लस 8 गऱ्यो भने 7 प्लस 8 जोड्यो भने माइनस 1 गऱ्यो भने चाहिँ हाम्रो कति हुन्छ, त्यही नै आन्सर हुन्छ है। माइनस 1 गर्दाखेरि चाहिँ हुन्छ हाम्रो इक्वल टु हुन्छ हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 14 7 7 7 8 भनेपछि चाहिँ 14 हुने भयो, यसको आन्सर 14 हुने भयो भने यसको आन्सर चाहिँ यो राइट हो है। त्यसै गरी प्रश्न नम्बर नेक्स्ट हेरौँ हामी 35 नम्बरमा। 35 नम्बरको क्वेसनले के भन्छ भन्दाखेरिमा चाहिँ 35 नम्बरको क्वेसनले भन्छ हाम्रो यदि प्रश्न नम्बर 35 ले भन्छ हाम्रो यदि एक सङ्केत भाषामा सिएटी क्याटलाई एसएटिसी लेखिन्छ भने डिइएआरलाई एसिएआरडी लेखिन्छ भने एसआइएनजीलाई के लेखिन्छ अरे? अब यहाँ केही गरिएको छैन, लजिक हेर्दाखेरि चाहिँ सिएटी क्याट छ नि, यसको सी चाहिँ पछाडि पारेको छ, अगाडिको अक्षरलाई पछाडि, बिचको अक्षरलाई अगाडि अनि टीलाई चाहिँ बिचमा गरेको छ होइन। यता हेर्दाखेरि डिएआरलाई छ नि, अब डीलाई सिधै लास्टमा राखेको छ, सेकेन्डकोलाई सेकेन्डमा यहाँ सुरुमा राखेको छ, अनि इएआरलाई चाहिँ जस्ताको त्यस्तै राखेको छ भनेपछि हामीले पनि यहाँ त्यस्तै गर्नु पऱ्यो। भनेपछि एसलाई चाहिँ लास्ट गर्नु पऱ्यो, एस चाहिँ थप्नु पऱ्यो, एस एस थपेको है, यता पनि एस थपेको यता। अब एस आएको चाहिँ हाम्रो अगाडि सुरुमा एस हुनु पऱ्यो राइट, यो बी हुँदै होइन, यो गलत। त्यसपछि एस र यो जी पनि होइन भनेपछि हाम्रो बी र सी मध्ये एउटा आन्सर हो भन्ने बुझ्नु पऱ्यो। अब हेर्नुहोस् आई चाहिँ हामीलाई सुरुमै चाहिन्छ तर एस चाहिँ लास्टमा चाहिन्छ, यति कुरा हेर्नु पऱ्यो। आई यहाँ सुरुमा छ, लास्ट एस छ भनेपछि हाम्रो आन्सर बी नै राइट हो। त्यसै गरी 36 नम्बरमा रहेको छ समूहमा नमिल्ने कुन कुन हो पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् बाँसुरी, अब बाँसुरी भनेको चाहिँ मुखले बजाउने हो, सितार भनेको चाहिँ मुखले बजाउने हो, भायोलिन भनेको पनि मुखले बजाउने, तर सरी बाँसुरी भनेको चाहिँ मुखले बजाउने हो, सितार भनेको हातले बजाउने हो, गिटार पनि हातले बजाउने हो, भायोलिन पनि हातले बजाउने हो। त्यही भएर बाँसुरी मुखले बजाउने भएको यो चाहिँ हाम्रो नमिल्ने भएको छ है, यो चाहिँ नमिल्ने भएको छ। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ यदि अर्थ शब्दलाई 31462 ले र नियरलीले शब्दलाई 831457 ले कोड गरिएको छ भने हेल्दीलाई कुनले कोड गरिन्छ भनेको रहेको छ। जस्तै अब ई भनेको छ हैन, ई को 3 रे। अब यी यसरी हेर्ने पहिला हेर्दाखेरि यी सबै भएको शब्दहरू यी दुईटा यता भएको र यता भएको शब्दहरू यता छन्, त्यही भएर हामीले यतैबाट निकाल्ने हो भन्ने बुझ्नुपर्छ। अब यहाँ हेर्नुहोस् एच छ नि, एचको सट्टा यहाँ के छ लास्टमा 2 छ, हाम्रो 2 भएको आन्सर हो। 2 भनेको यसको पनि 2 छ, यसको पनि 2 छ, यो दुईटा मध्ये आन्सर ए र सी मध्ये एउटा हो, तर बी र डी चाहिँ होइन भन्ने बुझ्नुपर्छ। त्यसपछि अब वाइ लास्टमा हेर्ने, अब वाइ भनेको चाहिँ हाम्रो कति छ 7 छ, दुईटैमा 7 छ, ठिक छ। यता हेर्नुहोस् यहाँ वाइमा पनि 7 छ। त्यसैपछि अब 3 आएको छ, 3 र 5 डिफ्रेन्स कहाँ छ त्यहाँ हेर्ने क्या ठ्याक्क, यहाँ 2 2 6 6 6 6 1 1 5 6, तर यता हेर्नु पनि भयो, तर अब यता हेरौँ न सुरुमा हामी 3 र 5 र 3 मा फरक परिरहेछ भनेपछि हाम्रो हुनुपर्ने के हो ईको भ्यालु, ईको भ्यालु चाहिँ कति हो भन्दाखेरि चाहिँ ईको भ्यालु 3 हुनु पर्यो हो किन, यहाँ पनि 3 छ, यहाँ हेर्नुहोस् यहाँ एनइआरले यहाँ पनि 3 छ, 3 हुनु पऱ्यो भने चाहिँ आन्सर कुन हुनु पर्यो ए हुनु पर्यो, बुझ्नुभयो। अब 38 नम्बरमा हेर्दाखेरि यसलाई कसरी गरिन्छ भन्दाखेरिमा चाहिँ अब यसमा लजिक लगाउँदाखेरि यसरी जानुपर्ने हुन्छ। हेर्नु अब 3 दुना 6, 6 एका 6, 6 एका 6, 6 तिया 18 आयो कि नै आयो। अब त्यसै गरी यता 4 तिया 12, 12 एका 12, 12 दुना 24, 24 तिया 72। अब यसरी यहाँ नै आउने भयो, 6 तिया 18, 18 एका 18, 18 तिया हुन्छ हाम्रो कति, ठ्याक्कै त्यही चाहिँ आन्सर हुन्छ है हाम्रो। 18 तिया कति हुन्छ भन्ने कुरा चाहिँ सी होइन, एक 216, 216 is the हाम्रो राइट आन्सर हुन्छ है यता। ल त्यसै गरी अब 39 नम्बरमा जाने हो भने अब 39 नम्बरमा जाने सजिलो छ है, यो सजिलो छ, समरूपताको क्वेसन हो। यहाँ हेर्नुहोस् 20 दुना 40 हुन्छ, 40मा 2 जोडेछ, फेरि 20 इन्टु 2 गरेछ, प्लस 2 गरेछ। अब हाम्रो 64 चाहिँ कति हुने, 31 इन्टु 2 गर्दा कति हुन्छ, 62 हुन्छ, प्लस 2 गऱ्यो भने 64 हुन्छ। हाम्रो यसरी आन्सर हाम्रो कुन हुन्छ, ए हुन्छ। यो चाहिँ हाम्रो राइट आन्सर। त्यसै गरी हाम्रो प्रश्न नम्बर 40 मा रहेको छ, तल दिएको प्रश्नहरूको वाचक चिन्हमा यस्ता विकल्पमध्ये कुन सङ्ख्या हो उपयुक्त हुन्छ पत्ता लगाऊ भनेको छ। अब यो चाहिँ अनुक्रमको सिरिजको हो होइन। अब अलि लजिक लाउनु पर्ने हुन्छ। जस्तै अब यहाँ हेर्नु 23 छ, 25 छ, 49 छ। यसलाई कसरी लजिक लाउने त, 5 का स्क्वायर हो, यो 7 का स्क्वायर हो। अब 23 चाहिँ कुनको स्क्वायर हो, कुनैको पनि स्क्वायर होइन। अब यसलाई कसरी लजिक लाउने भने हेर्नु 2 प्लस 3 जोड्यो भने 5 हुन्छ, 5 का स्क्वायर भने 25 हुन्छ। अनि 5 प्लस 2 जोड्यो भने 7 हुन्छ, 7 का स्क्वायर भने 49 हुन्छ। अब 9 प्लस 4 जोड्यो भने 13 हुन्छ, 13 का स्क्वायर भनेको कति हो, 169 हो। त्यही भएर हाम्रो आन्सर हुन्छ बी। त्यसै गरी अब प्रश्न नम्बर 41 मा जाने हो भने यदि एएमबिइआरलाई 1 3 यति रे, रक्कीलाई यति यति रे, अब माथिको जस्तै क्वेसन आएको छ। अब किबोर्डलाई कति होला, अब कीको भ्यालु छँदैछ, दिएकै छ त के आन्सर नआत्तिनु। त्यसमा हेर्नु त यहाँ 8, 8 वाला जुन हो त्यो यहाँ अगाडि 8, सबैमा अगाडि 8 छ। अब सेकेन्ड हेरौँ, लास्ट हेरौँ, लास्टमा हेर्दा सजिलो हुन्छ। अनि आरको भ्यालु कति छ, 7, 7, 7 वाला जुन हो त्यही आन्सर 7, लास्टमा 7 कसो छ हो यही, ल सक्यो, आँखा नि जान्दा हुन्छ, अरू कुनै छँदै छैन। यही हो डी हो आन्सर। त्यसै गरी अब हाम्रो यता रहेको छ 42 नम्बरमा, चिडियाखानामा रहेको हरिण मयुरहरूको टाउको सङ्ख्या 80 हुन्छ भने खुट्टाहरूको भन्दा 200 हुन्छ भने उक्त चिडियाखानामा कतिवटा मयुरहरू छन्? अब दुई खुट्टे कति छन् पत्ता लगाउनु। हामीलाई थाहा छ चार खुट्टेको फर्मुला लाउने सिधै पहिला। चार खुट्टेको फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ चार खुट्टेको फर्मुला हुन्छ L minus 2h, L minus 2 h, sorry है 2h होइन, बाई 2 हुन्छ कि नै, बाई 2 हुन्छ, अपन 2 हुन्छ, अपन 2 हुन्छ। यही फर्मुला लगाएर हामीले यसको आन्सर निकाल्नु हो, यही फर्मुला लगाएर हामीले यसको आन्सर निकाल्ने हो। अब यस्तो के छ भन्दाखेरि एल हामीसँग दिएकै छ, खुट्टा लेख कति छ त यहाँ 200 दिएको छ कि नै, 200बाट हामीले 2 इन्टु एच, एच भनेको हेड कति 80 छ, 80 दुना 160 हुन्छ। अब 160 भनेपछि अब 200बाट 160 घटायो भने हाम्रो 40 छ, 40ले 2ले भाग गऱ्यो भने हाम्रो 20 हुन्छ। भनेपछि हाम्रो चार खुट्टे कति आयो भन्दाखेरि 20 आए। अब चार खुट्टे 20 आयो भनिसकेपछि चार खुट्टे 20 आयो भन्ने कुरा जानकारी भइसक्यो। अब हामीले अब मिलाउनु पर्ने के हुन्छ भन्दाखेरि चाहिँ 20, अब 20 भनेको चार खुट्टे हुन् भनेपछि अब हामीलाई थाहा छ अब एक खुट्टेको छ, अब टाउको त हामीले टाउकोबाट घटाउने हो नि त, टाउकोहरू अब 20 हामीले चार खुट्टे हुन् भन्ने पत्ता लगाइसक्यो भने चाहिँ हाम्रो 80 जम्मा जम्मा टाउकोहरू कति छन्, 80 छन्। अब 80बाट हामीले 20 घटायो भने हामीसँग कति हुन्छ 60 भनेपछि हाम्रो मयुर होइन दुई खुट्टे चाहिँ कति रहेछन् भन्दाखेरि चाहिँ हाम्रो 60 रहेछन्। हाम्रो आन्सर 60 कहाँ छ, अप्सन डीमा रहेको छ। त्यही भएर हाम्रो आन्सर कुन हो, अप्सन डी हो होइन। त्यसै गरी अब प्रश्न चिन्हमा अगाडि भएका सङ्ख्याहरूको सम्बन्ध अनुसार चिन्ह पछाडि हराएको सङ्ख्या पत्ता लगाउनुहोस् भनेछ। जस्तै 25 भनेको 5 का स्क्वायर हो, यो 5 का क्युब हो। 36 भनेको 6 का स्क्वायर, अब 6 को क्युब कुन छ, 216 हुन्छ। त्यसै गरी 44मा रहेको छ, 44मा रहेको छ तल दिएको मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। जस्तै अब यहाँ 10 प्लस 22 गऱ्यो भने हाम्रो हुन्छ 32 हुन्छ, 32मा 4 जोडे 36 हुन्छ। त्यसै गरी 11 प्लस 24 गर्दाखेरि हामी 4 1 5, 5 हुन्छ, 2 1 3 35 हुन्छ, 35मा 4 जोडे 39 हुन्छ। भन्नाले दुईटी जोडेर 5 जोड्ने हो। त्यसपछि 6 प्लस 2 जोड्यो भने 8 हुन्छ, 2 1 3 हुन्छ 38, 38मा 4 जोड्यो भने हुन्छ हाम्रो 42 हुन्छ। यसको आन्सर अप्सन ए हो। त्यसै गरी हाम्रो प्रश्न नम्बर 45मा रहेको छ, सरी प्रश्न नम्बर 45मा रहेको छ, तल दिएको प्रत्येक चिन्हमा एक्सको जस्तो आकृति भएको एबिसिडी मध्ये कुन चित्रमा देखाइदिएको छ पत्ता लगाउनुहोस् भनेको छ। यसको आन्सर चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ होइन, ओभल टाइपको छ, यहाँ अलि हुनसक्छ, यो चाहिँ छँदै छैन, यता पनि छैन भने चाहिँ अप्सन बी चाहिँ यसको राइट आन्सर हो है। त्यसै गरी प्रश्न नम्बर 46मा, प्रश्न नम्बर 46मा छिरौँ। प्रश्न नम्बर तल दिएको समस्या चित्रमा 1 देखि 4 पछि के आउँछ ए र डी चित्रमा पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ पहिला के छ, सर्कल छ, सर्कलभित्र एउटा रेक्ट्याङ्गल नयाँ आयो, अनि फेरि रेक्ट्याङ्गल खाली भयो, रेक्ट्याङ्गल ठुलो भएर फेरि ट्रायङ्गल आयो भनेपछि अब हाम्रो ट्रायङ्गल मात्र हुनु पऱ्यो कि नै हो, सिङ्गल हुनु पऱ्यो। त्यही भएर आन्सर यसको हुन्छ हाम्रो बी हुन्छ।
त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन 47 नम्बरमा के छ क्वेसन भनेर हेर्न जान्छौँ। 47मा मेट्रिक सम्बन्धी रहेको छ। अब यहाँ हेर्नुहोस्, अब यसको एङ्गल हेर्ने, यो हेर्नुहोस् यहाँ कुनतिर छ हाम्रो एङ्गल हेऱ्यो भने चाहिँ यहाँसम्म छ। यो भनेको कुन हो भन्दाखेरि चाहिँ हाम्रो साउथ वेस्ट पऱ्यो। साउथ वेस्टदेखि माथि कहाँ गएको छ, यहाँ त सेकेन्डमा आउँदाखेरि चाहिँ हाम्रो फेरि कहाँ गएको छ, सरी नर्थ वेस्टतिर गएको छ। फेरि यता थर्ड फिगरमा कहाँ गएको छ भन्दाखेरि साउथ इस्टमा आएको छ भने फेरि जहाँ छ त्यहीँ आउनुपर्ने रहेछ। तिनवटा फिगर छ भने अब हाम्रो यहाँ तिनवटावाला हुनु पऱ्यो। तिनवटावाला यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ भने तिनवटावाला माथि डल्ला भएको हुनु पऱ्यो। दुईवटा चाहिँ हुँदैन, एउटा पनि हुँदैन। अब हाम्रो हेर्नुहोस् है, अब यसको थर्ड फिगरमा सेम छ, यो फेरि कहाँ गएको छ, नर्थ वेस्टमा गएको छ, फेरि यता आएर साउथ वेस्टमा आएको छ, फेरि आएर नर्थ इस्टमा होइन उही डाइरेक्सनमा आएको छ। अब यो पनि सेम, अब यता गएको छ, यता भनेको चाहिँ हाम्रो हुन्छ नर्थ इस्ट हुन्छ। नर्थ इस्टबाट हाम्रो यता आयो साउथ इस्ट आयो। अब साउथ इस्ट भनेको चाहिँ अब नर्थ इस्टमै आउनु पऱ्यो, नर्थ इस्ट भनेको यता जानु पऱ्यो, यो पनि हुनु पऱ्यो, यो सेम छ यिनी दुईवटा मध्ये फिगर, त्योमध्ये हाम्रो आन्सर चाहिँ बी हो। त्यसै गरी 48मा दिएको छ, तल दिएको चित्रमध्ये कुन पक्षले कालो पाटी स्कुल र सम्बन्ध रूपमा जनाउँछ भनेको छ। अब स्कुलभित्र के हुन्छ, कक्षा हुन्छ, कक्षाभित्र कालो पाटी हुन्छ, त्यही भएर अप्सन सी चाहिँ यसको राइट आन्सर हो। त्यसै गरी प्रश्न नम्बर 49मा भनेको छ, तल दिएको चित्र अरूभन्दा के फरक छ पत्ता लगाउनुहोस् भनिरहेको छ। अब हेर्नुहोस् एइआइओ यो भोइल साउन्डमा हाम्रो चाहिँ पी चाहिँ हुँदैन, त्यही भएर हाम्रो अप्सन ए चाहिँ हाम्रो आन्सर हो। त्यसै गरी प्रश्न नम्बर 50मा रहेको छ हैन, हाम्रो प्रश्न नम्बर 50मा रहेको छ के भनेको छ भन्दाखेरिमा चाहिँ तल दिएको चित्रमा कतिवटा वर्गहरू छन् पत्ता लगाउनुहोस् भनेको छ। अब यसको फर्मुला रहेको छ 1 2 3 स्क्वायर छ, 1 2 3 गन्यो भने पनि हुन्छ। नर्मल्ली अब फर्मुलाबाट गऱ्यो भने 1 का स्क्वायर 2 का स्क्वायर 3 का स्क्वायर, 3 का स्क्वायर 9 हुन्छ, 9 प्लस 4 2 का स्क्वायर 4 हुन्छ, 1 का स्क्वायर 1 हुन्छ। अब 5 प्लस 9 गऱ्यो भने कति हुन्छ हाम्रो, ठ्याक्कै 14 हुन्छ। Option C is the right answer.